दानवीय प्रवृत्ति सरकारले देखायो। धन्न नेपाल सेना जसको पक्षमा आन्दोलनकारीले नारे लगाए पक्षमा, इतिहासमा एउटा कालो दिनको रूपमा यो रहने भयो। हामी पनि नलड्दियो भने कहिले लड्दिने? सानले भन्ने हो तिनीहरूले। प्रहरीलाई गोली हाल्ने तालिम दिए जस्तो गरेको छ। यहाँ यसरी उ त्यहाँ देखे, उता हेर्न, उता उता ज्यान जोखिममा राखे पनि जानु पऱ्यो नि त। किनकि यो आन्दोलनको पक्षमा त्यो शहीद भएकाहरूको इच्छालाई पुरा गर्नको लागि जीवन निर्वाह गर्नुहोस्। भिसाहरू रोकेर हुन्छ के हुन्छ अब उस कानुनभित्र रहेर।
डाक्टर साहब यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, हिजोको जुन विभत्स घटनाबाटै सुरु गरौँ होइन। जेनजीको प्रदर्शनकारीहरूले हिंसाको रूप लियो, राज्यले क्रूर दमन गरेको देखियो, जसमा 426 जना घाइते र 19 जना होनहार युवाहरूको मृत्यु भएको छ। यो घटनालाई डाक्टर साहबले कुन रूपमा लिनुहुन्छ? डाक्टर साहब, यो यसलाई अलिकति थोरै यहीँबाट।
नेपालमा मैले थाहा पाएसम्मको जति पनि सरकारको पोस्ट थाहा पाएसम्म, इतिहासमा पढेसम्म यति क्रूर, यति निर्दयी सरकार अहिलेसम्म मैले पढेको थिइनँ।
हजुर,
इतिहासमा एउटा कालो दिनको रूपमा यो रहने भयो। रमेश महतो भन्ने एकजना विद्यार्थीको लामा हत्या हुँदाखेरि मधेस आन्दोलन त्यत्रो भयो। यहाँ त 19 मात्रै होइन, यहाँ थप्दै लुकाएको पनि होला। रातिसम्म आयो अलिकति, अब यसो अहिले धेरै एकैचोटि गऱ्यो भने झन् ऊ हुन्छ भनेर उनीहरूले पछि हेर्नुहोस् बिस्तारै तपाईँले।
यो बाहिर आएको बाहिरी हल्ला अनुसार संसद भवनभित्रका 30 जना युवाहरू बेपत्ता छन् भन्ने कुरा आएको छ।
त्यही त, त्यो तिनीहरू कहाँ,
संसद भवनभित्र जो छिरेका थिए तिनीहरू बेपत्ता छन् भन्ने कुरा आइरहेको छ बाहिरको।
त्यही त, त्यो पनि आइरहेको छ हेर्नुहोस्। त्यसो भएपछि अब बेपत्ता भन्दाखेरि अब कसैले रेस्क्यु गरेर बचाइदिएको पनि हुनसक्छ अथवा कसैले मारिदिएको पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त।
यहाँ त कतै जेल जान पनि सकेका
कतै ल पक्राउ गरेर राखेको पनि हुनसक्छ। कतिपयको छोराछोरीको मोबाइल अफ भयो भने अहिले रुई कराइरहेको छन् देख्छु म उसमा। 2 बजीसम्म मेरो छोराको मोबाइल चलिरहेको थियो, 2 बजी मेरो छोराको मोबाइल अफ भयो, सबै हस्पिटलमा खोजेँ कहीँ भेटिनँ भनेर मान्छे रोदन गरिरहेछ नि त, देख्नु यताउता। त्यसो भएपछि के भने यो सुन्नै नसक्ने खालको, जिउ श्रिङ्ग हुने खालको, मेरो पनि ज्यान गए जाओस् तर म पनि यो आन्दोलनमा गइदिनुपर्छ बालबालिकाको लागि अथवा 14 देखि 28 वर्षको युवाहरूको लागि। हामी पनि नलड्दियो भने कहिले लड्दिने? मानव त हुनु पऱ्यो नि त, कि हामी दानव हो त होइन नि त। दानवीय प्रवृत्ति सरकारले देखायो। त्यसो भएपछि के भने चिनको त्यानमेन चौकमा विद्यार्थीलाई जसरी बुलडोजर लगाएर मारेको थियो, त्यस्तै त्यस्तै घटनाहरूको आकृति दिनमा सम्झना गराएले धन्न नेपाल सेना जसको पक्षमा आन्दोलनकारीले नारे लगाए पक्षमा, र सेनाको गाडी अगाडि सुत्दिए, रोकिदिए, सेनाले कुनै प्रतिक्रिया दिएन, साथ दिएर बस्यो। सेनाका जवानहरू रुइरहेको देखिन्थ्यो।
प्रहरी संसद भवनभित्रका प्रहरीले हात जोडेर हजुरहरूले नगरिदिनुहोस् भनेर रोइरहेको थिए।
त्यही त
हामीले गोली चलाउनु पनि आदेश आइसकेको छ, हजुरहरू यहाँबाट हटिदिनुहोस् भन्ने सम्म पनि भएको थियो क्या डाक्टर साहब।
होइन, त्यो त गोली चलाउने आदेश आएको थियो, गोली चलाउनु पर्छ भनेर आदेश आउने चलाउने हो त, आदेश आउने पनि चलाउने हो। अहिले मर्नेहरूको बाबुआमाले तिमीहरू राजीनामा दिएर जाऊ भनेर आदेश दिन्छ, जान्छ तिनीहरू, जाँदैन नि त। एउटा मानवले गर्ने त तपाईँले गोली चलाउने आदेश के थाकी टाउकोमा छातीमा हान्नु भनेर आदेश दिएको छ? के आदेश आएको थियो तिनीहरूलाई?
यदि गोली नै हान्यो नि कि खुट्टामा हान्न सकिन्थ्यो?
हो, अनि भनेपछि तिनीहरू त फाल्टु कुरा गरे नि तिनीहरूले, हामीलाई गोली हान्ने आदेश आएको छ सानले भन्ने हो तिनीहरूले। तिनीहरूले त के गर्नु पऱ्यो, तपाईँहरू नआइदिनुहोस् भन्दाखेरि आयो भने छोडेर हिँडिदिनु पर्थ्यो घरतिर, के हुन्थ्यो? केही हुँदैन थियो क्या। तर त्यहाँ त्यो भित्र चाहिँ तपाईँ संसदभित्र जुन हाने गोली हाने देखिन्छ नि, त्यहाँ मान्छे वरिपरि छैन, ऊ त्यहाँनिर हान्न भनेर देखाएको छ। अनि त्यसले त्यही मिलाएर भने चाहिँ तालिम हो, प्रहरीलाई गोली हाल्ने तालिम दिए जस्तो गरेको छ। यहाँ यसरी ऊ त्यहाँ देखे, उता हेर्न, उता उता त्यहाँ भनेर दिएको छ। अनि त्यसले त्यहाँ हानेछ नि।
माथि भवनबाट गोली चलिरहेछ भन्ने कुरा आएको छ।
राति पनि हेर्नुहोस् न त्यहाँनिर मान्छे कति गरेको, घर घरमा च्याएर मान्छे घर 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 पिसेर गरिरहेको। राति 10 बजीसम्म लाइभ देखिरहेको थिएँ मैले।
7 जना त पक्राउ गरेको राति नै भन्ने कुरा आइरहेको थियो। थप
त्यही त, थप त होइन, बाटोमा घरमा गएर यति अचाक्ली गरेछ नि। अनि यो गर्ने अधिकार कसले दियो त तिनीहरूलाई भन्ने कुरा। त्यसै गर्दाखेरि नेपाल प्रहरीको केही प्रहरीहरू राम्रा छन्, उनीहरूलाई हामीले प्रशंसा, कतिपयले बचाएको स्थितिहरू पनि छ त्यहाँ, कतिपयले सहेको स्थिति पनि छ। तर कतिपय प्रहरीलाई गरेको क्रूर काम जुन छ नि, त्यो त तपाईँले कस्तो हेर्नुहुन्छ भने तपाईँले हेर्नु भने पहिले एउटा सत्ययुगमा दानव र मानव भन्ने हुन्थ्यो क्या। त्यो दानवीय प्रवृत्ति जुन देखाउँथ्यो नि, फिल्ममा पनि देखाउँछ क्या दानवहरूको जस्तो, त्यस्तो गरी मान्छेलाई मार्नु। हेर्नुहोस् त, बच्चा नेपाली पर के अरे त्यो हामीले स्कुलको ड्रेस लगाइरहेछ, जिउ त श्रिङ्ग भएन हाम्रो, हेर्नुहोस् त त्यस्तो भएको छ। एउटा मान्छेलाई गाडीमा हाल्न आँट्यो, गोली हानिदिएको छ, गाडी भागेको छ एम्बुलेन्समा।
एम्बुलेन्स।
त्यो यो के गरेको यो भन्नु त भन्दाखेरि
डाक्टर साहब, मैले त यतिसम्मको विवस्त घटना देखेँ कि राति मध्यराति लगभग राति 8-9 बजेको सुनसरीको लगभग यो बिर्तामोडको घटनाको हिजोकै घटना छोरी मान्छे हिँडिराखेको बाटोमा हिँडिराखेकोलाई प्रहरीले लात्ताले हानेर भुक्क ढालेर पेटमा लात्ताले हानेको छ प्रहरीले, त्यतिसम्म दमन गरेको छ डाक्टर साहब हिजो।
त्यही त हेर्नुहोस् त भने के रक्सी खाएर गयो होला त्यो। त्यसो भए
त्यो के गरेको मध्यराति त यो त आन्दोलन त सकिसकेको थियो नि डाक्टर साहब, त्यो बाटोमा हिँड्दै गरेको बच्चाहरूलाई हानेको छ नि यिनीहरूले।
त्यही भनेको प्रहरीले मानव अधिकार शिक्षा पाएन। अब अहिले जनताले प्रहरीलाई विश्वास गरेन, सरकारलाई पनि विश्वास गरेन। सिडिओको त कर्तुत देखिहाल्यो, आफ्नो छोरी बाहिर छन् भनेर यसो गर्यो भनेर मान्छेले लेख्छ।
देखिहाल्यो, दुईवटा छोरी बाहिर राखेर यहाँ नि यहाँ अर्काका छोराछोरीलाई नि गोली हान्न लाउने भएन।
यहाँ मेरो पनि छोराछोरी गयो कि भन्ने उसलाई भएन, मेरो पनि छोराछोरी त्यहाँ छन् कि भन्ने भएन क्या उसलाई। कस्तो हेर्नुहोस् त,
डरले आफ्नो फेसबुकै डिएक्टिभेट गरे।
त्यो त त्यही त, त्यो त उसको अधिकारको कुरा उसले गरे होइन। तर के छ भनेदेखि त्यतिखेर आदेश दिने बेलामा संसद भवनभित्र मात्रै गोली चलाउनु भनेको पनि हुन्थ्यो क्या उसले। संसद भवन बाहिर गोली चलाउनु त आदेश छैन नि त्यो त
त्यो पनि विद्यार्थीलाई, त्यो त इन्टरनेसनल ल अनुसारले पनि नमिल्ने कुरा हो।
विद्यार्थीलाई। संयुक्त राष्ट्रसङ्घको मान्छेले एकदम सक भयो भनेर विज्ञप्ति निकालेर उनीहरूले कुराकानी गरिरहेको अवस्थाहरू छ। अहिले यो कर्फ्यू लगाएर यताउता गरेर हुँदैन। यो सरकार
आज पनि त 8:30 देखि कर्फ्यू जारी भइसक्यो।
प्रधानमन्त्री र निवर्तमान गृहमन्त्री, म निवर्तमान भनेको किन राजीनामा दिइसकेको छ होइन।
हिजो राजीनामा स्वतः दिइसके,
अब प्रधानमन्त्री निवर्तमान उसको राजीनामा स्वीकृत गरिसक्यो प्रधानमन्त्रीले,
स्वीकृत गरिसकेको छैन।
हो त्यहाँ पनि कुरा छ, उसले स्वीकृत गर्नुपर्ने स्थिति हुन्छ है। फेरि राजीनामा दिइराख, म स्वीकृत गर्ने प्लान पनि गरेको हुनसक्छ तिनीहरूले। अब राजीनामा दिए ठिक छ, तर त्यो दुइटा निवर्तमान गृहमन्त्री र प्रधानमन्त्री दुवैलाई सँग विश्वास रहेन अब जनताको। जनताले के गर्नु पर्यो भने विद्यार्थीलाई जनताले साथ दिनु पर्यो। किनभनेदेखि अहिले तपाईँले यो जेनेरेसन वाइजेडले पनि के अरे जेनेरेसन जी भन्छ, जेडले त गरेको आन्दोलन, तर एक्सवाईले पनि जेनेरेसन एक्सवाईले पनि विज्ञप्ति निकालिसकेको छ।
जेठले हिजोको कुरा जेठले गरेको आज वाइले गर्ने, जेन जेट वाइले आज वाइले आन्दोलन गर्ने भनेर संसद भवन अगाडि अहिले पनि प्रदर्शन भइरहेछ डाक्टर साहब।
हो त्यही त हो, उनीहरूको विज्ञप्ति पनि राति नै मैले हेरिसकेँ होइन। राति नै उनीहरूले हामी गर्ने, हामी उनीहरूको साथमा छौँ भनेर। किन अब अन्तिममा के गर्ने त, ज्यान जोखिममा राखे पनि जानु पऱ्यो नि त। किन आफ्नो लालाबाला मरेका छन्। त्यसो हेर्दाखेरि के देखिन्छ भनेदेखि यो सरकार वास्तवमा तपाईँले हेर्नुभयो भने गोली प्रसाद ओली नाउँ राख्दै हुन्छ क्या, केपी ओली होइन क्या, गोली प्रसाद ओली नाउँ राख्दै हुन्छ एउटा। अर्को चाहिँ मैले नाम के सोचेको छु भनेदेखि अस्ति भर्खर चाइना गएर आएँ, त्यहाँनिर सी जिनपिङसँग पनि भेटेँ, प्रसादको पिङ ल्याइदिउँ होइन। अनि त्यो किम जोङसँग पनि भेटेँ, केपी ओलीको कबाट केपी ओली भन्दाखेरि किम पिङ ओली, ठ्याक्कै किङ पिङ ओली भन्ने गरी नाम राख्दा पनि रिस नमर्ने खालको भइसक्यो क्या मान्छेसँग त। अनि प्रधानमन्त्री भन त कुनै कोण पनि सुहाएन, अङ्गगणित पुर्याउने, मान्छे मार्ने, शासन गर्ने, कमिसन खाने, लुट्ने, देश लुट्ने, अङ्गगणित पुर्याउने, देश लुट्ने भन्ने जस्तो भइसक्यो क्या। अब यसमा नेपाल प्रहरीले आदेश मात्रै पालना गर्ने कि विवेक पुरा गर्ने भन्ने कुरा आयो क्या। अब नेपाल प्रहरीको प्रमुखलाई म के भन्छु भने तपाईँ आदेश मात्रै पालना गरेर बस्ने हो कि विवेक पुर्याउने हो? तपाईँले पनि त पढ्नु भएको छ नि नेपाल अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय कानुनको नर्म्सभित्र रहेर तपाईँ काम गर्ने कि नगर्ने, एउटा प्रश्न उहाँलाई। नेपाली सेनालाई फेरि के छ भनेदेखि सेना चुप लागेर बस्यो, सेनाले समर्थन पायो, सेनाले केही गरेन, सेना उनीहरूको अभिभावक जस्तो भएर देखियो, आन्दोलनकारीले सेनालाई अभिभावक माने भने सेनाले अब यस्तो अवस्थामा, यस्तो तरल स्थितिमा आन्दोलनकारीले जसलाई विश्वास गरेछ, जुन सङ्गठनलाई विश्वास गरेको छ, त्यो सङ्गठन अगाडि आउने कि नआउने? त्यो सङ्गठन जसलाई विश्वास गरेको छ त्यो सङ्गठनले प्रधानमन्त्री, पूर्व गृहमन्त्री अथवा निवर्तमान गृहमन्त्री अथवा अरू त्यो आन्दोलनमा उ गर्नेहरू, सिडिओ, यी सबैलाई हेडक्वार्टरमा ल्याएर राख्ने हो। सुरक्षाको लागि भनेर ल्याएर राख्नुहोस् न, हेडक्वार्टरमा सुरक्षाको लागि भनेर राख्ने हो। त्यस पछाडि आन्दोलनकारीले जे जे माग राखेका छन्, नेपालको माटोले सुहाउने खालको माटो सब पुरा गरिदिने हो। त्यस पछाडि एउटा कुनै पूर्व प्रधान न्यायाधीश अथवा अलिकति त्यस्तो निष्पक्ष आन्दोलनले विश्वास गरेको पात्रलाई एउटा अन्तरिम मन्त्री परिषदको अध्यक्ष बनाएर संविधानमा भएका कमजोरीहरूलाई हटाउने गरी त्यो संशोधन गर्न लगाएर अन्तरिम सरकारले संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनेतिर गयो भने मरेका शहीदहरूको आत्माले शान्ति पाउँछ। होइन भने त फेरि गोली हान्ने, फेरि मार्ने, फेरि मार्ने, फेरि मार्ने, मार्नको लागि तिमीहरू जन्मिया रहेछौ, के को शासकको सत्ता सिद्धान्त भन्छौ भन्ने कुरा चाहिँ हामीले यो सरकार। तर अब म चाहिँ यो प्रधानमन्त्री पदलाई चाहिँ मान्छु, तर केपी ओलीलाई प्रधानमन्त्री मान्दिनँ।
प्रधानमन्त्री पदलाई चाहिँ मान्नै पर्छ हामीले होइन, पहिले अहिले क्रिएट संविधानमा छ, तर केपी ओलीलाई प्रधानमन्त्री पदमा बस्ने एक सेकेन्ड पनि बस्ने अधिकार छैन, एक सेकेन्ड पनि छैन।
यो सँगसँगै डाक्टर साहब, यो घटनालाई लिएर गृहमन्त्रीले म नैतिकताको आधारमा म राजीनामा दिन्छु, म यो पदबाट छोड्छु भनेर उहाँले हिजै घोषणा गरिसक्नुभयो र उहाँले पद छोडिसक्नुभयो। यो विषयले बजारमा के पनि छ भने तिमीले राजीनामा मात्र होइन, तिमीले तुरन्त सजाय पनि पाउनुपर्छ, पक्राउ गरेर यसलाई जेल कोच्नुपर्छ भन्ने कुरा पनि आइरहेछ डाक्टर साहब। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन। अब जेल कोच्न त कानुनले दिनु पर्यो होइन, म त्यो अहिले चाहिँ हेडक्वार्टर ल्याउनु पर्यो क्या, आर्मीको हेडक्वार्टरमा प्रधानमन्त्रीलाई उसलाई ल्याएर राखेर त्यस पछाडि त्यही त पुगेन भने नि मैले उनीहरूलाई ल्याएर राखेर त्यहाँनिर तपाईँले राजीनामा नदिएका प्रधानमन्त्री पनि ल्याएर राख्नुपर्छ।
राजीनामा दिएर मात्र पुग्छ त डाक्टर साहब? प्रधानमन्त्री पनि ल्याउनुपर्छ।
हो, तिनीहरूलाई ल्याएर हेडक्वार्टरमा ल्याएर सुरक्षाको लागि भनेर ल्याउनु पऱ्यो क्या। कर्फ्यू लगाएर जनतालाई हिँड्ने ठाउँमा कर्फ्यू लगाएर अब चाहिँ त्यहाँनिर किमजोङ भएर बस्ने भन्नु नि एउटा कुरो भन्नु त।
उनी त मस्त राति सुतिरहेछन् नि।
त्यही त मस्त तपाईँले हेर्नु भने सबै सरकारी अफिस, सरकारी मन्त्रीहरूको, प्रशासकहरूको उसमा चाहिँ सुरक्षा राखेको छ। तपाईँले हेर्नुहोस् त, सरकारले पहिलो सुरुमा 8 बजे 9 बजे रातिसम्म फेसबुक त खोलेको थिएन, तर कम्पनीहरूले आफै खोलिदिइसकेको थियो नि, देख्नुभएको थियो नि त।
खोलिदिइसकेको
कम्पनीहरू सबै खोलिसकेपछि के गर्ने, आफूले भने कानुन लागू भएन, नभएपछि भने हतपत अन्तिममा लास्ट our राति त्यो शेरबहादुर देउपाले गएर पहिलो सुरुमा मन्त्री परिषदमा त्यो स्वास्थ्य मन्त्रीले हाम्रो पार्टीको यो निर्णय छ, सोसियल मिडिया खोल्नुहोस् भन्दाखेरि कस्तो ओठे जवाब दिएर नेप्रेको कुरा गरेको थियो केपी ओलीले। तर जब शेरबहादुर देउपा मन्त्री परिषद बैठक सकिसकेपछि गए, तिमीले यो फिर्ता गरेनौ भनेदेखि हाम्रो सरकारबाट फिर्ता हुन्छ भनेपछि हतपत गरेको, यो बुझ्नुहोस् तपाईँले। त्यसैले गर्दा यहाँ के छ भनेदेखि अब बालेन अगाडि बढ्नु पर्यो। तपाईँ थाहा छ पारसका छोरी पूर्णिका होइन त, तिनीहरूले विज्ञप्ति निकाले हेर्नुभएको छ नि तपाईँले। अहिले पूर्णिकाले विज्ञप्ति निकालिसकेपछि पूर्णिकालाई पनि जो सामाजिक काममा मात्रै इन्भल्भ भएर बसिरहन्थिन्, तर उनलाई म पनि जेनजी ग्रुपको सदस्य हुँ भनेर मलाई पनि यसले गर भनेर उसले समेत विज्ञप्ति निकालेको छन्। हेर्नु त, ओहो हो भने यो अहिले के देख्यो त भन्दाखेरि यो ग्रुपले अति भएको हो नि, अति। मैले तपाईँलाई के भन्थेँ, नेपालमा गड रिभोल्युसन हुन्छ भन्दै थिएँ नि एकपटक।
त्यो यही हो कि डाक्टर साहब सुरुवात भइसक्यो,
यो त कास्टिङ मात्रै छ, फिल्म हुन बाँकी छ।
फिल्म आज देखिएला त
आज नहोला, आन्दोलन 10 दिन 15 दिन 20 दिन चल्छ। अहिले उनीहरू कर्फ्यू लगाउलान्, ताक देखाउलान्, एक दिन देखाउँछन्, 2 दिन देखाउँछन्, थाहा ऊ हुन्छ। अन्तर्राष्ट्रिय नियोगका मान्छेहरू आएर तिनीहरूलाई कारवाही गर्ने दायरामा ल्याएर पक्राउ गर्न सक्छ। संयुक्त राष्ट्रसङ्घ सक्रिय हुने हो भने यो बेलामा संयुक्त राष्ट्रसङ्घकोले सुरक्षा निकाय पठाएर ती प्रधानमन्त्रीलाई, ती पूर्व उयोहरूलाई अथवा त्यो सिडिओहरूलाई पक्रेर कारवाही गर्न सक्छ, तिनीहरूलाई कारवाही गर्न सक्छ। हेर्नुहोस् है, अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि अब हामी नेपालको सेना र अन्तर्राष्ट्रिय नियोगहरूको मात्रै हामीलाई विश्वास छ, अरूको चाहिँ विश्वास भएन जनतालाई।
डाक्टर साहब? यो सँगसँगै थोरै अलिकति यही जेनजेटकै विषय लिएर राजसभाले दिएको एउटा अभिव्यक्ति पनि हिजो राति नै रवि लामिछानेले जेलमा कारागारबाटै एउटा सूचना प्रकाशन गरेका छन्। के भनेका छन् भने अब तयार रहनुहोस्, हामी तपाईँहरूले जुनसुकै बेला पनि सांसद पदबाट राजीनामा दिनुपर्न सक्ने हुनसक्छ है भनेर उहाँले सांसदहरूलाई उर्दी नै जारी गरिसके। यो विषयमा चाहिँ डाक्टर साहब के यो जेनजेटको फाइदा राजसभाले लिन खोजिरहेछ कि यो सेन्टिमेन्ट लिन खोजिरहेछ?
तयार जुनसुकै होइन, राजसभाको त्यो सांसद गइन् नि त उसमा डाक्टर तोसीमा, उसले राम्रो कुरा ल्यायो त होइन, उसले राम्रो कुरा ल्यायो।
तोसीमा कार्की सिभिल
अब यो कुरा तपाईँले हेर्दा के देखिन्छ भनेदेखि यसलाई तपाईँले के गर्नु पर्यो भनेदेखि नेपालको राजनीतिमा उनीहरूले पनि त 20-21 सिट त ल्याएका छन्, उनीहरूले मध्यावधि चुनावको लागि माग गरिसकेका छन्।
21 सिट
अब मध्यावधि चुनावमा माग गर्ने भने त राजीनामा दिएर जानु पऱ्यो नि त। तर उनीहरूले मात्रै होइन, उनीहरूले त राजीनामा दिनुपर्छ, किनकि संसद भवन नेपाली जनतालाई मार्ने कानुन बनाउन बनाएको होइन त्यो भवन। तिमीहरूलाई सांसदमा जनतालाई मार्ने गरी कानुन बनाउनलाई पठाएकै होइन। सोसियल मिडिया कार्यविधिको आधारमा बन्द गरेको रहेछ, कानुन बनाएकै रहेनछ।
कानुन बिनै भन्नुभयो।
अनि तिमीहरू चाहिँ कानुन बनाएर मात्रै काम गर भन्ने, अरूलाई चाहिँ कानुनमा हिँड भने आफू चाहिँ कानुन किन नबनाउने, कार्यविधि अनुसार चलेर हुन्छ। सब कार्यविधिलाई मान्दैन सर्वोच्चले, अदालतले, कानुनले कार्यविधिलाई मान्दैन। कानुनले तपाईँले ऐन चाहिन्छ, ऐन अनुसार नियमावली हुन्छ, त्यस अनुसार कार्यविधि हुनु पर्यो। यहाँ त छँदै छैन, जरै छैन अनि त्यतिकै बनाएर आफू खुसी गरी। यो त के भने सिजिपिङको नीति अथवा उत्तर कोरियाको नीति अथवा यो सनकमा सत्ता चलाइरहेको केपी ओलीको नीति। यो हामीलाई व्हाइट डेमोक्रेसी चाहनेहरूलाई यसको आवश्यकता छैन। तिमीहरूले कानुन बनाउने बेलासम्म पनि यत्रो वर्षदेखि के हेरेर बसेको थियो? कमिसन मात्रै खोजिरहेको थियो। एक्सले हामीलाई बेइज्जत गर्यो भन्दैछन्, हेर्नुहोस् है केपी ओलीले, एक्सले फेरि उसले फेरि एक्सले हामीलाई अपमान गरेर भन्यो अरे, हेर्नु त। अनि त्यहीसँग फेसबुकमा बसेर फोटो हालेको होइन एक्सको साउजीसँग बसेर। त्यतिखेर चाहिँ के हो, कमिसन नदिएर तिमीहरू उ गर्यौ, कमिसनको कुरा भयो, पैसा धेरै मागेर दिएन होला, अनि एक्सले बदनाम गर्यो। त्यतिखेर एक्सले बदनाम गर्यो भने किन ल्याएन तिमीहरूले कुरा? अहिले आएर 19जना मारिसकेपछि अनि एक्सले बदनाम गरेर यसो गरेको भने त त्यो रिस अहिले पोख्ने हो, समयमा किन तिमीहरूले बोलेनौ भन्ने कुरा आउँछ। अब यो सबै कुरा हेर्दा तपाईँले के भन्नुपर्छ भने नेपालको राजनीति हेर्नुहोस् है, नेपालको राजनीति तपाईँले हेर्नुभयो भने के हुन्छ भने यो सरकार अब काम लाग्ने भएन। सरकारै होइन क्या यो त, अङ्गगणित पुऱ्याएर लुट्न बसेको निकाय हो क्या यो, एउटा अङ्कगणित पुऱ्याएर लुट्न बसेको निकाय जसलाई हामी संसद भवनमा बस्न दिनु त औचित्य छैन। विवेक छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले छोडिदिए हुन्छ, रविले भनेको अनुसार छोडिदिए हुन्छ। त्यसले मात्रै होइन, नेपाली काङ्ग्रेसका विवेक पुर्याउने शेखर कोइरालाले चाइनाबाट विज्ञप्ति निकालेर जारी गरेका छन्। अहिले हेर्नुहोस्, हामी तपाईँको पक्षमा छौँ भने पक्षमा हुने मान्छेहरूले राजीनामा दिएर जानुहोस्,
गगन थापाले तुरुन्त हामी सरकार छोड्नुपर्छ भन्ने सङ्केतै दिइसक्यो।
त्यो सरकार छोड्नुपर्छ खोइ त, उसले धेरैपल्ट त्यही त छोड्नुपर्छ, उसको आफ्ना पक्षका नेतालाई राजीनामा दिनलाई मन्त्रीबाट राजीनामा, उसको आफ्ना पक्षमा पनि दुईजना छ नि त कोटामा मन्त्री, त्यही त।
छोड्नु पऱ्यो नि त, बोल्छन् मात्रै यिनीहरू, आफूले दिँदा हुन्छ नि सुरुमै।
अनि आफू त सांसद भयो, उसले मन्त्री परिषदबाट आफ्ना पक्षबाट पठाएको दुईजना राजीनामा दिन लाउनुहोस् त, खै त्यो त गर्नुहुन्न। अनि त्यो नगर्ने कारणले के हो भने तपाईँ पनि हुलको कुरा मात्रै बुझेर बचाउने बाँच्ने कुरा मात्रै गर्नुभएको। तपाईँलाई यो कुरा त अस्ति थाहा थिएन, अस्ति नै फेसबुक खोल्नुपर्छ भनेर तपाईँले त्यहाँनिर
होइन, यो कुरा त फेसबुक बन्द भइसके पछाडि यो अवस्था सिर्जना हुन्छ भन्ने कुरा त यिनीहरूलाई पहिले नै थाहा भइसकेको हुनुपर्ने हो नि त डाक्टर साहब, मैले भन्नु खोजेको।
त्यही त यो थाहा भएर मतलब छैन कि यिनीहरूलाई, किन मान्छे मरे पनि कमिसनको मात्रै ध्यान दिने कि उनीहरूले, कुन कुन फेसबुकबाट कसले कति कमिसन माग्नुपर्ने छ, दलालहरू भिडाएको होला नि त्यहाँनिर, अहिले रोक्नु छ यसले अलिक पैसा बढिदिन्छ भन्ने होला नि, पैसा हो क्या मान्छेको लासमा पनि राजनीति गरे
यो द्वन्द्व त श्रीलङ्कामा पनि हाम्रो नेताहरूले देखेकै होलान्, बङ्गलादेशमा देखेकै होलान्, इन्डोनेसियामा देखेकै होलान्। यो स्थिति नेपालमा नै आउँछ भन्ने यिनीहरूलाई किन त्यो ज्ञान भएन डाक्टर साहब?
होइन, त्यो ज्ञान हुनको लागि राजनीति गरेको होइन यिनीहरूले, यिनीहरू कमाउनलाई राजनीति गरेको। कमाउने मान्छेले के गर्छ, लासको पनि पैसा कमाउँछ, लासबाट पनि पैसा कमाउनु खोज्छ, कात्रोमा पनि कमिसन खान्छ क्या यो सरकार।
पशुपतिमा खाइरहेछ नि अहिले पनि।
त्यही त होइन, यो सरकार आफै कात्रोमा कमिसन खाने खालको सरकारको गतिविधि देखियो क्या। अब त्यो तपाईँले हेर्नुहोस् न, अहिले तपाईँले उपचार सबै खर्च गर्छु भनेर सरकारले भन्यो होइन, उपचार गर्छु भन्यो, अब त्यहाँ उनीहरूलाई के घोषणा गर्ला। तर यो सबै हेर्दा के देखिन्छ भने सरकारको जुन विशेषताहरू छन् त्यो कुनै विशेषताहरू पनि यसले राम्रो विशेषताहरू लिएन। सत्ययुगमा दानवको प्रवृत्ति अहिले आएर कलियुगमा यसले देखायो सरकारले होइन। अनि संसद भवनसम्म जाने बाटो सबै खुला गरिदियो, हेर्नुहोस् है कम्तीमा होइन भन्दा तपाईँले हेर्नुहोस् त, त्यो एभरेस्ट होटलनिर रोक्थ्यो नि त,
सुरुमा सबै खुला गरिदियो डाक्टर साहब। म अगाडि स्वयं प्रत्यक्षदर्शी मै छु
भन्नुहोस् त, त्यहाँसम्म जाने भने केही गरेन, चुप लागेर बस्यो।
त्यहाँ चुप। त्यस पछाडि त्यो एभरेस्ट भवनबाट छिर्दा छोरै धरपकड भयो जस्तो भयो भने प्रहरीले त्यहाँबाट खुल्ला छोडिदिएको हो।
त्यही त छोडिसकेपछि तपाईँले हेर्नुभयो भने अनि एम्बुसमा पारेको प्रहरीले विद्यार्थीहरूलाई, हो विद्यार्थीहरूलाई एम्बुसमा पारेर मारेको छ, छानी छानी मारेको छ।
बिचमा पार्यो, ट्र्यापमा पार्यो। त्यस पछाडि उता तिन कुनेमा रोक्ने, यता बानेश्वर अगाडि संसद भवन अगाडि रोक्ने, बिचमा पार्ने।
हो हो एकातिर जाने बाटो हो त्यो त एम्बुसमा विद्यार्थीलाई एम्बुसमा पारेर खरायोको शिकार गर्छ नि गाउँघरमा, एम्बुसमा त्यो जाली बिछाएर, त्यस्तै यिनीहरूले जाल बिछाएर मारेका छन्, माछालाई जाल बिछाएर मारेको जस्तै यिनीहरूले मारेका छन्।
अनि
अनि यसो भएपछि तपाईँले के देखिन्छ भनेदेखि नेपालको राजनीतिमा यो एम्बुसमा पार्ने काम, मैले यसलाई अर्को तले धार्मिक रूपमा हेर्दा के देखेको छु भनेदेखि नि, चक्रव्यूहमा अभिमन्यु फसे जस्तै चक्रव्यूहसम्म लग्ने काम, संसद भवनभित्र छिराउने काम त्यही सुरक्षा निकायले गर्यो, राज्यले चुप लागेर बस्यो। त्यहाँभित्र पसिसकेपछि प्रहरीले अन्धाधुन्द गोली हानेपछि यहाँ के देख्यो भनेदेखि चक्रव्यूहमा फसाएर अभिमन्युलाई मारे जस्तै यो जिन जे ग्रुपको जुन बच्चाहरू छन् तिनीहरूलाई मार्ने काम यो सरकारले गर्यो। त्यसैले तर अब यहाँ के छ, कौरवहरूको रूपमा यिनीहरू भए मार्नेहरू, 5 पाण्डव रूपी नेपाली नागरिकहरू अब यिनीहरूको पक्षमा आन्दोलन गर्नुपर्छ। महाभारतमा अभिमन्युको मृत्यु भइसकेपछि तपाईँले हेर्नु भने चक्रव्यूहमा फसेर मृत्यु भइसकेपछि 19 जना अहिले अभिमन्यु रूपी युवाहरूको मृत्यु भएको छ। अब यो महाभारतको युद्ध सुरु भएको छ। महाभारतमा यी कौरव मार्ने कौरव रूपी कौरवको संज्ञा दियो उनीहरूलाई, कौरव रूपीलाई 5 पाण्डवले अब सिद्ध्याउँछन्, सिद्ध्याउँछन्, सिद्ध्याउँछन्। यिनीहरूले समयमै चेत खारेर आफ्नो कमजोरी स्वीकार गरेर पद छोडेर विकल्प के हो त्यो युवाहरूको भावना अनुसार चल्नु पर्यो क्या। प्रत्येक घरले युवाको छोराछोरीको भावना अनुसार चल्छ, नाति नातिनीको भावना अनुसार चल्छ। अब यो देश पनि एउटा घर हो, त्यसैले युवाहरूको भावना अनुसार उनीहरूले राखेको तीन चारवटा मागहरू छ, ती मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। तर यही मान्छे, यही अनुहार जुन अहिले सत्तामा छ त्यही अनुहार चाहिँ अब काम लागेन। यो कुरा चाहिँ उनीहरूले आफैले म योग्य रहेनछु, अहिलेको जमानाले मलाई स्वीकार गरेन भनेर उसले सहज बाटो क्लियर गरिदिनुपर्छ। होइन भनेदेखि गड रिभोल्युसन, तपाईँलाई मैले भन्दैछु, गड रिभोल्युसनको कास्टिङ सुरु भएको छ, त्यसको फिल्म हेर्दै जाउँ के हुन्छ।
यो सँगसँगै डाक्टर साहब, जुन हिजोको विभत्स घटना भयो, यो घटनाले अबको नेपाली राजनीतिक, वर्तमान नेपाली राजनीतिको अवस्थामा कस्तो प्रभाव पार्छ भनेर देख्नुहुन्छ डाक्टर साहब?
नेताहरू त कमिसन खानै जन्मेको रहेछन् कि। मैले कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नु छ पार्टी भनेको थिएँ नि तपाईँलाई, मैले पहिले पहिले भन्थेँ नि त, आफ्नो त्यही देख्यो नि त। अब यो त के अरे इस्ट इन्डिया कम्पनी भनेर, के अरे ब्रिटिस इस्ट इन्डिया कम्पनी भनेर भारतमा आयो ब्रिटिसहरू, खालि उनीहरूले व्यापारिक दृष्टिकोण मात्रै हेऱ्यो। हाम्रो नेपालमा त्यही ब्रिटिस इस्ट इन्डिया कम्पनीले भारतमा शासन गरेको जस्तै हाम्रा नेता राजनीतिक पार्टीहरू खोलेर डनहरू जम्मा गरेर बुथ क्याप्चर गरेर जनतालाई पैसा बाँडेर लुटेर सोझो जनताहरूलाई सत्तामा अगाडि पुर्याएर फेरि त्यही जनतामाथि दमन गर्ने परिपाटीको विकास भयो। यो ब्ल्याक डेमोक्रेसी हो। त्यसैले अब व्हाइट डेमोक्रेसीको लागि अति भयो भने नो not again भनेको जस्तो एउटा नारा थियो। एउटा नारा के थियो भने तपाईँले हेर्नु भने इनफ is enough भन्ने नारा थियो। अब फेरि त्यो जब हुन्छ, तपाईँले देख्नुभएको छ के भने नेताका छोराछोरीहरूको यस आराम देखेर पनि मान्छेहरूले त्यसको विरुद्ध पनि आवाज उठाइरहेको थिए। हेर्नुहोस्, अब यो सबै हेर्दाखेरि भने आम पब्लिकको भावना अनुसार नचलेर फजुल खर्च, जनताले तिरेको ट्याक्सलाई कमिसनमा परिणत गरेर त्यसबाट फजुल खर्च गर्ने जुन एउटा समाज तयार भएको छ, चाहे त्यो प्रधानमन्त्रीको रूपमा होस्, चाहे त्यो मन्त्रीको रूपमा होस्, चाहे त्यो विभिन्न पदहरूको रूपमा होस्, सार्वजनिक पदहरूको रूपमा, तिनीहरूलाई रोक्नको लागि सुशासन आवश्यक पर्यो, भ्रष्टाचार रोक्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, जुन कुराहरू छ यसको लागि 46 साल यताको सार्वजनिक पद धारण गर्नेहरूको सबैको सम्पत्ति छानबिन गर्ने एउटा यो राजनीतिक पार्टी नियुक्ति गर्ने होइन, एउटा आन्दोलनले नियुक्ति गरेको राजनीतिक शक्ति हुनु पर्यो, जसले त्यो आयोग गठन गरेर यसलाई छानबिन गरेर यिनीहरूलाई कारबाही त एउटा गर्नु पर्यो। मैले भन्थेँ तपाईँलाई टुडी खेलमा लानुपर्छ, त्यो टेस्ट पोलिग्राफ टेस्ट गराउनुपर्छ, अनि टेस्ट गराउँदै त्यो त्यसले ठग्यो यसले भन्ने बित्तिकै झ्याममा गालीमा हाल्दै अनि त्यो गाडीमा हाल्दै लगेर आजीवन कारावास, किन नेपालमा मृत्युदण्ड सजाय छैन।
पोलिग्राफ टेस्ट
अब क्रूर भयो भनेर सरकार त्यसले मान्छेलाई मृत्युदण्ड ताकी ताकी गोली हान्नु भनेर हामीले पनि त्यसलाई गोली हान्नुपर्छ भने म भन्दिनँ, त्यसलाई अनेक किसिमको सजायको उपायहरू छन्। तिनीहरूलाई तडपाई तडपाई जेलमा राख्नु त सकियो नि त, होइन, मार्नु त भएन, जेलमा राख्नु सकियो।
सक्यो।
अब यो सबै हेरिसकेपछि के भने यो आन्दोलन त्यसै रोकिँदैन, उनीहरूको दण्डको सजाय नेपालको कानुनभन्दा बढी दिनुपर्छ। नेपालको कानुनले पनि त्यो दिन सक्दैन, त्यस्तो छ। यो गरौँ भने कल्पना पनि गर्न सक्दैन क्या, यस्तो क्रूर काम गर्यो कि भने नि यो निर्दयी मान्छेले पनि नि हुन्छ नि, कसाईले भन्नु भन्छ नि, एउटा भन्छ नि मान्छेहरूले, जुन मान्छे काट्न पहिले पनि राखेको हुन्छ नि, त्यसले पनि यस्तो काम गर्दैन क्या, विवेक प्रयोग गर्छ, विवेक प्रयोग गर्छ। विवेकहीन सरकार, क्रूर सरकार, सन्की सरकार, सूचनाविहीन सरकार, यस्तो हुन्छ भने थाहा पाए यस्तो गर्न सक्दैन थियो। जे गरे पनि हार्मोनियम बजाएर बसेको छ, दुध देखेको छ। एउटा बच्चालाई अस्ति भर्खर हेर्नुहोस् न, त्यो मन्त्रीको गाडीले किच्दाखेरि झार्दाखेरि अफवाह फैलायो भनेर अनेक भनेर त्यो केपी ओली हेर्नुहोस् त,
छोको मात्र हो, अफवाह फैलायो, हाम्रो महाधिवेशन भाँड्ने काम गरे भनेर भन्यो।
अलिकति जेब्रा क्रस गऱ्यो भने उहाँ 1000 रुपियाँ जरिवाना गर्छ, त्यसलाई कति जरिवाना भयो,
25,000
छोको मात्रै हो भनेर। तर तिनीहरू गएर तुरुन्तै प्रहरी चौकीमा गए त तिनीहरू, अनि भागे।
गएन, भागे
त्यो बालिकालाई सोध्नु पर्थ्यो उसलाई के गर्ने भनेर, सोधेको छैन। तर
छैन।
अब त्यसो भएपछि प्रकाशका यी प्रधानमन्त्री भन्ने अभिभावकको गुण राखेन, उसले एउटा टोले गुन्डा हुन्छ नि, टोले गुन्डाहरूले गर्ने यस्तो गतिविधि गर्न थाले क्या सरकारले पनि।
टोले गुन्डासँग बरु विवेक होला, त्यो पनि भएन क्या यहाँनिर। ओहो, अनि यसलाई कति जतिसुकै जति गाली गरे पनि, जति तुच्छ शब्द प्रयोग गरे पनि त्यो पनि उनीहरूको लागि कमै हुन्छ। तर हामी जस्तै एकाडेमी मान्छे धेरै तुच्छ शब्द पनि प्रयोग गर्नु भएन, किनभनेदेखि यिनीहरूको भरोसा छैन। सन्की मान्छे हो यो त, केपी ओली धी त सन्की मान्छे रहेछ नि त, टिना हिरो रहेछ यो मान्छे त पनि टिना हिरो।
सन्की मान्छे देखियो नि।
ओहो, ग्याङ जम्मा गरेर थर्काएर उ गरेर डन यसो हेर्छु, पुराना डनहरू, पूर्व डनहरू सबैलाई सबैको आफू बसेर महाडन भएको हो कि जस्तो लाग्यो क्या मलाई त। लाइसेन्स एउटा के अरे डन हुन्छ, लाइसेन्स बिनाको हुन्छ क्या, यो चाहिँ लाइसेन्सधारी डन भयो क्या यो त। सरकारी बन्दुकको दुरुपयोग गरेर जनतालाई मारेर डन बन्नु राम्रो हो? यसलाई जतिसुकै ठुलो कारवाही गरे भने पनि त्यो आत्माले सन्तुष्टि पाउँदैनन् जुन विद्यार्थीहरू मरे। उनीहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्नु, म भावुक हुन खोजेँ कि म त, किनभनेदेखि त्यो रगत बगिरहेको, बोकेको, लगेको, ड्रेस लागेको विद्यार्थीलाई हानेको हेर्नुहोस् त, त्यो अनभिज्ञ मान्छेहरू, त्यो उनीहरूलाई को कता भन्ने थाहा पनि थिएन। उनीहरू हेरेर रहरले गएका मान्छे कति थिए।
कति रहरले कति फेसबुक सञ्जाल खोलियोस् भनेर तरिकाले गएको, कतिलाई आन्दोलन के को लागि आन्दोलन भन्ने पनि थाहा थिएन।
नेपालको प्रहरी, नेपालको त्यो त नेपाल प्रहरीले जताभावी गोली हान्छ भन्ने कुरा त सिडीलाई थाहा थिएन। अस्ति घटनाले देखिन्छ हेर त, बाटोमा स्कुलबाट फर्किँदै क्या कलेजबाट फर्किँदै गरेको तिग्रामा गोली हान्ने प्रहरी देखिसकेपछि गोली चाहिँ त्यहाँ एरिया तोकिदिएर यता नचलाऊ है भन्नु पर्थ्यो नि त उसले गोली त, तर जहाँ पनि चलाइदियो हेर्नुहोस्।
चलो
त्यो अस्ति घटनामा त धन काल लाग्ने स्थिति भयो। यो गर्दा के देखियो भने हामीले त्यो आत्माको शान्तिको लागि पनि अब हामी पनि आन्दोलनमा गइदिनुपर्छ र नैतिकता छ भने प्रधानमन्त्रीले पनि राजीनामा दिएर हामीले सकेन कसलाई गल विकल्प तिम्रो को छ तिनीहरूसँग तिम्रो वार्ता गर भनेर छोडिदिनुपर्छ।
यो सँगसँगै डाक्टर साहब ठ्याक्कै यसमा रोकेर यति बेला के चर्चा आइरहेछ भने यो जेनजेटको अबको प्रमुख यसलाई लिड गर्ने हामीलाई बालेन शाह चाहिन्छ, तिमी सडकमा आऊ भनेर यहाँ आह्वान गरिरहेछन्। के देख्नुहुन्छ डाक्टर साहब, बालेन शाह यो जेनजेटलाई समर्थन गर्न या त लिड गर्नलाई उहाँ आउँछन्? हर्क साम्पाङले त हिजै पोस्ट गरिसके, म अगाडि बढ्छु, अब I will see you tomorrow भनेर त हिजै बेलुका पोस्ट गरिसक्यो नि डाक्टर साहब। अब यो नेतृत्व गर्न बालेन, हर्क साम्पाङ जस्ता युवाहरू चाहिन्छ कि चाहिँदैन यो?
चाहिन्छ। मैले त्यही भएर 5 पाण्डव चाहियो नि त भनेको। यहाँ बालेन शाह चाहियो, हर्क साम्पाङ चाहियो, त्यस पछाडि तपाईँले हेर्नुभयो भने हाम्रो त्यो उज्यालो अभियानका कुलमान घिसिङ चाहियो होइन।
त्यसमा को को देख्नुहुन्छ? कुलमान घिसिङ
अब यस पछाडि तपाईँले हेर्नुभयो भने युवा जमातहरू जुन छन्, जुन जेन ग्रुप त्यही ग्रुपको पनि छ नि त लिडरको, त्यो चाहियो होइन। त्यस पछाडि त्यो तपाईँले हेर्नुभयो भने अर्को जस्तै तपाईँले नेपाली काङ्ग्रेसभित्र पनि केही राम्रा मान्छेहरू छन्, एमालेभित्र पनि केही राम्रा मान्छेहरू छन्, अथवा माओवादीभित्र पनि राम्रा मान्छेहरू छन् जसले भटाभट आफ्नो पार्टीको सदस्यताबाट राजीनामा दिइरहेछन्,
राजीनामा हिजोबाट दिन थालिसक्यो डाक्टर साहब, धेरै घटिसक्यो।
त्यही त दिन थालिसके हो। त्यस्तो भावुक त्यस्ता मानिसहरूको जमातलाई राखेर अनि त्यसलाई हामीले अगाडि बढाउन सक्यौँ भने त्यसमा महिला नेत्री पनि चाहियो होइन, त्यसमा जनजातिबाट चाहियो, मधेसी ग्रुपबाट चाहियो। सो मधेसीमा तपाईँ हेर्नुहोस्, वीरगन्ज, विराटनगर, तपाईँले सुनसरी अथवा तपाईँले हेर्नु भने आज लाहानमा हिजो चाहिँ आज लाहानमा 10 बजीदेखि भेला भएर त्यहाँनिर गरिरहेछन्, सबैतिर छ क्या त्यो सबै सब देशभरि छ, देशैभरि छ।
आज पनि सबै देशैभरि छ डाक्टर
भनेपछि नैतिकता छ, लाज पचाएको सरकार, लाज छ, लाजै छैन, कर्फ्यू लगाएर सुरक्षित भएर बसेको छ। राजा ज्ञानेन्द्रले बरु त्यति गरेका थिएनन्, राजा ज्ञानेन्द्रले त्यति गरेका थिएनन् बरु।
साहब। बालुवाटारभित्र उपर फुटी लाएर प्रधानमन्त्री हेरेर बसिरहेको छ, उनलाई केही मतलबै छैन।
त्यो रोमको राजा भन्थ्यो नि, के अरे बिन ऊ बजार बसिरहेको छ, के अरे रोम जलिरहेको छ, ऊ चाहिँ के मुरली बजार बसिरहेको छ भन्ने जस्तो भयो क्या यो। प्रधानमन्त्री पदै होइन क्या त्यो त। अब एउटा बालुवाटारभित्र बस्ने एउटा त्यो हुन्छ नि फिल्ममा कहिलेकाहीँ क्रूर सिंह भन्ने एउटा फिल्म छ नि, त्यस्तै लाग्छ होला क्या त्यो क्रूर सिंह भन्ने एउटा छ नि, त्यो एउटा बालुवाटारभित्र बस्ने यतिजना मान्छेको रगतकोमा आहाल खेल्ने व्यक्ति हो भन्ने कुरा भएपछि त स्कुलको ड्रेस लाउने बच्चाहरूलाई ताकी ताकी गोली हान्नेको नेता मात्रै हो प्रधानमन्त्री पद भन्नु। प्रधानमन्त्री भन्नु त अब म त सुहाउँदै सुहाउँदैन, कानुनले मान्छ, कानुनले भन्छ, तर मेरो भावनाले चाहिँ त्यो मान्दैन,
त्यो त डाक्टर साहब कसैको भावना पनि हिजोको घटनाले त मान्दैन होला। अब
मान्दैन। त्यही त। अनि अब भनेपछि हामीलाई फेरि तैँले सर कानुनभन्दा बाहिर किन बोलिस् भन्दा कानुनभन्दा बाहिर तिमीहरू गोली हान्नुहुन्छ, हामीले बोल्नु किन हुँदैन?
हामीले बोल्न किन हुँदैन?
कानुनभन्दा बाहिर गएर तिमीले जिपाते गर्नुहुन्छ, मैले तपाईँलाई त्यतिखेर भने चक्रव्यूहमा फसिसक्यो भनेको थिएँ, मैले अस्ति पनि भनेको थिएँ। केपी ओली त्यहाँ गएर त्यो जुन सुरक्षाको उसमा परेडमा बसेर आयो नि, त्यसले गर्दाखेरि उनी अब चक्रव्यूहमा फसे भन्नुभएको थियो।
हाम्रै अन्तर्वार्तामा भन्नुभएको त।
मैले भनेको थिएँ चक्रव्यूहमा फसे उनी पनि, अब उनी निक्लिनेवाला छैनन् भनेपछि कुन दिन हुन्छ कुन दिन हुन्छ कुन दिन हुन्छ भन्दै थिएँ, ट्याक्क सुरु भयो।
भनेपछि यहाँ श्रीलङ्का र बङ्गलादेशको अवस्था नेपालमा अब देखा पर्ने भयो,
त्योभन्दा खतरा हुन्छ यो।
झन् खतरा
त्यहाँको त बाँचेका छन्,
भागे।
बाँचेका छन्, भागे। अब यहाँको चाहिँ बाँच्छन् कि बाँच्छन् भन्नेको त पिर चाहिँ पऱ्यो क्या हामीलाई त फेरि धारणा। तर समयमा बुद्धि पुर्यायो, विनाशकाले विपरीत बुद्धि भयो भने गोर्खालीहरूको रिस त फेरि त्यो श्रीलङ्काली बङ्गाली भन्दा पनि खतरा हुन्छ। यो चाहिँ बुझ्नु पऱ्यो। गोर्खालीको रिस, यहाँ गोर्खालीको रिस देखिन थालिसक्यो क्या।
त्यो त हिजो देख्यो नि डाक्टर साहब,
हो,
मान्छे मरिरहेछन् तर पनि युवाहरूमा जोस छ, अझै संसद भवन घेराउ गर्छु नै भन्ने छ उनीहरूलाई।
जोस छ हेर्नु त,
र आज पनि छ त्यो प्रदर्शन देखिराखिएको त।
छ त छँदैछ। त्यो त अब उनीहरू रिजिड भयो, एकदम अति भयो क्या। अति भएपछि के मर्ता क्या नै कर्ता भन्ने हुन्छ क्या। तपाईँले कहिलेकाहीँ के हुन्छ भने नि, एउटा बाघ र हरिणको झगडा भएको तपाईँ देख्नुभएको होला क्या, बाँच्नको लागि हरिणले पनि आक्रमण गर्छ क्या त्यो। यो त सरकारको विरुद्धमा त्यो हरिण रूपी जनता, नागरिकहरू, निरीहहरू ज्यानको लागि, देशको लागि, मायाको लागि, अथवा यिनीहरूले गरेको आन्दोलनले फेरि फाइदा हामी युवाहरूलाई, के अरे वृद्धहरूलाई अथवा अरूहरूलाई नै हुने हो। फेरि आम पब्लिक 3 करोड जनतालाई फाइदा हुने सुशासन ल्याउन गरेको यिनीहरूको आन्दोलनमा हामीहरूले सहयोग नगऱ्यो भने त हामी लाछी भइहाल्यो नि। लाछी बनेर जीवन बिताउने कि हामीलाई IT familiar युवा जमातले राखेको इच्छा पुरा गरेर उनीहरूसँग रमाउने। अब हामी जनताको दुईटा किताबमा एउटा किताबमा जानु पर्यो कि लाछी बनेर बस्नु पर्यो कि त्यो युवा पुस्ताको भावनासँगै रमाउनको लागि आफू पनि ज्यान दिन तयार हुनु पर्यो। कुन रोज्ने अब तपाईँ हाम्रै हातमा छ।
डाक्टर साहबको जनतालाई सुझाव
मैले सुझाव के छ भने जनताले अब जहाँ जहाँ जति सक्नुहुन्छ यो आन्दोलनको पक्षमा त्यो शहीद भएकाहरूको इच्छालाई पुरा गर्नको लागि जीवन निर्वाह गर्नुहोस्, जीवन सर्पिनुहोस्, सुम्पिनुहोस्, प्रत्येक नेपाली सर्पिनुपर्छ।
प्रत्येक नेपालीले
अनि त्यो तर यहाँ के देखिन्छ भनेदेखि विभिन्न राजनीतिक पार्टीको युवासँग उसमा लागेर अनि प्रहरीमा सोर्स फोर्सले भर्ना भएकाहरू प्रहरीहरू तिनीहरू त अहिले पनि केपी बा भन्लान् अथवा को बा भन्लान् होइन, तिनीहरूले त त्यहाँ गोली हान्न सक्छन्।
सक्छ,
तर आम पब्लिकको सङ्घर्ष गरेर आएका प्रहरी साथीहरूले चाहिँ विवेक पुर्याउनु पर्यो। कुनै पार्टीको बेल्ट लगाएका नेताहरू के अरे प्रहरी भएका छन् भने, पार्टीको लेबल लागेर आएर सोर्स लागेर प्रहरी भएका छन् भने उनीहरूले पनि विचार गर्नु पर्यो। तपाईँ जनताको सुरक्षाको लागि हो, जनता मार्न पाइँदैन। केही प्रहरीहरूले नमारेर राम्रो काम पनि गरे, तर के गर्नु बाध्य छ उनीहरूलाई फुटबलै बनाएको छ सरकारले, आदेश पालना गर्नुपर्ने बनाइदिएको छ। तर अब चाहिँ आदेशको पनि उल्लङ्घन गर्नुहोस्, किनभने धेरै मान्छे मारेर यो लासको परेड खेल्न पाइँदैन। सेनाले बुद्धि पुर्याएको छ, सेनाको भावना त्यहाँ देख्नुभयो भने, हेर्नुभयो भने सेना कति संयम छ। सेनासँग बन्दुक छैन, तिमीहरूभन्दा प्रहरीभन्दा डबल राम्रो छ, अझ आधुनिक हतियार, तर उसको हतियार चलेको देख्नुभयो,
डबल छ। बिचरा सेनाका सैनिकहरू त टुलु टुलु हेरेर बसिरहेको थियो, रोइरहेको थियो।
रुएको हेरेर बसे, रुएर बसे, हेर्नुहोस् त। अब यो सबै हेरिसकेपछि के देखिन्छ भने, मैले पहिले पनि भन्थेँ नेपालको विकल्प भनेको सबैले विश्वास गर्ने त्यही सेनासँग विश्वास छ। हिजो देखियो,
यसको मतलब अबको नेपालमा विकल्प भनेको एकमात्र सेना देखियो।
त्यही त सेना विकल्प देखियो। सेनाले प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई ल्याएर हेडक्वार्टरमा राखेर
अन्तरिम सरकार बनाएर
अन्तरिम सरकार बनाएर कार्यकारी प्रधान, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने गरी एउटा कानुन बनाएर अगाडि बढ्यो भने ती जनताको इच्छा। किन मैले त्यो जेनजी ग्रुपको लिडरहरूको इन्टरभ्यू हिजो हेरेँ, उनीहरूले कम्तीमा 4 वर्ष लगातार चल्ने सरकार चाहियो, त्यसको लागि कार्यकारी प्रधानमन्त्रीकै निर्वाचन हुनु पर्यो भनेका छन् तिनीहरूले, एउटा माग त्यो पनि छ। हो, त्यो गरिदियो भने भ्रष्टाचार कम हुन्छ भने यहाँ त हामीले पठाएको मान्छे, डाइरेक्ट पठाएको मान्छे प्रधानमन्त्री हुने भएन, हामी संसद पठाउँछौँ, उनीहरूले यहाँ पैसा खाएर अर्को जलपाई त्यसलाई बनाइदिने भए।
बनाइदिन्छ हो।
त्यो भएपछि यसलाई गर्नुपर्छ भन्ने कुरा एकदम जायज माग छन्। हामीले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु मैले पनि उहिलेदेखि मागेको हो, तर म एक्लोले बोलेर केही भएको थिएन होइन। अब अहिले जेनजी ग्रुपकै माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भनिसकेपछि संविधानमा संशोधन गरेर भए पनि त्यसको निर्वाचन गराउनुपर्छ। मध्यावधि निर्वाचनको माग गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अनुरोध छ, तपाईँहरूले जेनजीहरूको सबै मागलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुहोस्। बालेनजीलाई नेतृत्व गर्नु भनेको छ भने बालेनजी नेतृत्व गर्न आउनुहोस्। राजपरिवारका जेनजी पूर्णिमा अनि त्यस पछाडि पारस, यी सबै
पूर्णिमा, हृदयेन्द्र।
के अरे हृदयेन्द्र, पारस त होइन हृदयेन्द्र मैले भने हृदयेन्द्र र पूर्णिमाले पनि यो आन्दोलनमा सरिक भएर आन्दोलनको हौसला बढाउनु पर्यो, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय नियोगहरूले पनि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले पनि यो नेपाल प्रहरीलाई तत्काल यो गतिविधिबाट रोकेर त्यसमा संलग्न हुनेहरूलाई कारवाही, भटाभट कारवाही गरेर उनीहरूको भिसाहरू रोकेर हुन्छ के हुन्छ अब उस कानुनभित्र रहेर नेपाली जनताहरूलाई नेपालका शासक छाडा भए भन्दैमा संयुक्त राष्ट्रसङ्घ चाहिँ हाम्रो अभिभावक भएर आयो भन्ने कुरा सन्देश दिन सक्ने गरी आउनुभयो भने ठिकै छ, होइन भने संयुक्त राष्ट्रसङ्घ पनि काम छैन। यो चाहिँ हामीले विचार गर्नुपर्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।